हेलो,
हेलो।
हेलो, अब मामा खान तयारी।
के हुँदैछ आमा छोराको? माम खान तयारी।
हजुर।
यहाँ बल्ल साग पाक्दैछ अझै। अनि कति हतार गरेर के भोक लागिसक्यो क्या हो?
हो हो,
हजुर हो, तर यो बाबुले खाने साग होइन, यो त मुलाको साग हो।
मुलाको साग हो दाजुलाई।
मुला साग छुट्टै पकाएको।
मुला त कहाँ
मुला साग होइन, तिमी खाने भने पाउँदैन। मुला साग कहाँ दिन्छ, खोकी लागेको खाकेर खोका भएको छ। अब अहिले चाहिँ खाउँ न त यहाँ। आज त अनि पुरा भेराइटी भेराइटी बनाइदिएछ त,
के पिँडालु दाल हो?
हो, पिँडालु घिउ हालेको
भेराइटी भेराइटी बनाएको छ त आज।
भेराइटी
आज त अनिखेरि के अरे खोइ मामु अलिकति
घिउ हालेर घिउ हालेर
इस्कुस चाहिँ कहाँबाट?
घिउ हाले कहाँबाट आयो इस्कुस?
बारीको?
बारीबाट आयो नि, किनेर ल्याएको नि, कहाँबाट आउनु अनि कहाँ फलेको छैन नि।
ए म त फलाएन जस्तो लाग्यो।
आज दालमा पिँडालु हालेको, अनि आलु इस्कुस, अनि के अरे मुला आलु मुला नि छ
यहाँ नि मुला
आलु बढी
त्यहाँ, ओ हातमा पऱ्यो आलु इस्कुस मुला, अनि अन्डा छ, अचार छ, दाल छ, यता साग पाक्दैछ।
आलु बढी हाल्नु।
आजको त अब यस्तै यस्तै छ, यता पाक्दैछ, पस्किन नि हतार भइसकेको छ। आज त के हो
हजुर, बदम अचार हाल्नु नि, बदम अचार
हजुर? मलाई त्यहाँ होस् न अलिकति, म त्यहाँबाट अलिक चट्ट लाउँला, अनि त्यहाँ होस्।
पर्दैन, अन्डा पर्दैन आफूलाई, अन्डा पर्दैन, बेबीलाई अँ पर्दैन।
पर्दैन अन्डा बाबु खाऊ, अन्डा खाऊ, बाबु नै खाऊ न अन्डा है।
हामीलाई साग हुन्छ खाऊ छोरा खाऊ।
त्यही त ल, आज चाहिँ खोइ हाम्रो अब यस्तै त छ होइन। माउलाई पनि भोक लागिसक्यो, पाके सागै पाकेको छैन।
होइन, सेलाउँदै गर्छ छोरा चाहिँ ट्यामलाइन भएर दिइहाल्यो।
त्यही त आजको चाहिँ अब यस्तै छ। भात भयो, आलु इस्कुस मुलाको तरकारी, दालमा पिँडालु मिसाएर मासको दाल, यता बदामको अचार, यता फेरि मुलाको अचार, अनि यता के छ यहाँ अन्डा छ, फेरि अचार छ। अब यहाँ हाम्रो साग पाक्दैछ। हाम्रो यहाँ मामुलाई भोक लाएर हैरान भइसक्यो।
छैन, म त बाबुलाई चाहिँ भोक लागेको
अनि यतापट्टि बाबुलाई यहाँ भोक लाएर, बाबुलाई त ठिकै छ, बाबुले साग खाने होइन के होइन। त्यही त त्यो खुट्टा गरेर मजाले बसेर खाऊँ। यता खाँदै नि गरौँ, यता पाक्दै नि गर्छ, बिस्तारै बिस्तारै सबैतिर पाक्दै गर्छ, खाँदै गर्ने। कि मामुलाई पनि भोक लगाएर टाउको कना हो क्या हो कि जुम्रा पऱ्यो?
छैन, मलाई टाउको जुङ्गा परेर जस्तो त्यस्तै छ।
जुम्रा पऱ्यो?
चाया चाया
हेर उहाँ जुम्रा निकालेको, त्यस्तो त भात खाने बेला त भएन है।
चाया होला, अहिले हात धोइहाल्छु।
जुम्रा र चाय एउटै त हो।
कहाँ हुन्छ जुम्रा र चाया एउटै। मिठो भएछ छोरा
घिउ हालेर दाल मिठो छ,
त मजाले घिउ हालेर सप्राक सप्राक जाडोमा
जाडोमा जिउ तात्छ नि।
खाम खाम बिस्तारै खाम। ल मामा हात धुनु, यो पनि पाक्न लाग्ला, हेरौँ म यहाँ खिच्दैछु न, म हेर्थेँ। अलि मजाले धौँ, मजाले धौँ,
मिठो छ हिजो भोक लागेको दममा खाइछ। यस्तो छ भने तरकारी हालेर खाऊ, त्यो दाइले खाऊ, मजाले सबै अचार नै हाल्नु
खाउँ खाउँ खाउँ, मजाले खाउँ। डाडु खै डाडु ल्याएर चलाएर हेर त,
साइडमा हाल्दैछ।
त्यसलाई मजाले चलाउ त, पानी सुकेको छ कि छैन, पाक्यो होला।
पकाउनु पुग्यो,
हजुर पाकिसक्यो, दामी भइसक्यो, मैले चाखिसकेँ।
नुन हालेँ
अब यसो नुन हालेर सर एकछिन चलाउनु, त्यहाँ काँचो नुन खानुहुन्न क्या, एकछिन पाक्नुपर्छ नुन हालिसकेपछि। अरूले चाहिँ मुला साग फाल्छन् होला, हामी चाहिँ मुला साग यसरी मजाले ल गाइजर हेर्नु ल ल
खानेमा पऱ्यो, हामी खानेमा पऱ्यौँ।
मिठो लाग्छ
ल। हामी त मुला साग मात्रै खाने भने त
हजुर, मलाई चाहिँ मिठो लाग्छ।
मुला साग अरूले चाहिँ फाल्छन्, हामी चाहिँ यसरी मजाले कुकरमा सिटी लाएर होइन, अरूले चाहिँ फाल्छन्, हामी चाहिँ कुकरमा सिटी लाएर मुलाको साग मजाले खान्छ।
मुलाको साग यो नुनलाई अब नुनलाई एकछिन पाक्न दिउँ।
पाके पाकेको मामु त्यो ग्यास बन्द गरेर निकाल्नु, पाकिसक्यो अब, पहिला ग्यास निभोस् अनि फेरि ल अब निकाल। एउटा स्ट्यान्ड यहीँ छ त, स्ट्यान्ड यता ल्याएर राख न,
त्यहाँ छ राखेको ठाउँ।
त्यहाँ राख न, छेउछेउमा राख।
छोरा दाल हाल्ने अलिकति
यस्तो गाइज, अरूले चाहिँ मुला साग फाल्छन् बाबु होइन, होइन चाख्ने एक दुई त्यहाँनिर त हुन्छ, चाख्ने नचाख्ने पनि पर्दैन, खोकी लागेको मान्छेले अलिकति चाख्यो हुन्छ ल, पकाएको चिज अलिअलि त चाखौँ।
यो त छोरा कोपीलाई चाहिँ नखाऊ र खान्छ हुँदैन चाख्नु पकाएको चिज भनेर।
ल गाइजहरू है, ल आज चाहिँ ल हेर्नुहोस् यहाँ, ठिक छ।
यो चाहिँ मैले एकैचोटि नै हालेँ।
मुलाको साग, आलु इस्कुसको तरकारी, आलु इस्कुस विथ मुला। मुला चाहिँ हामीले के गर्यौँ भने आलु इस्कुस मुला छुट्टै पकाएर अनि फेरि मुलाको साग चाहिँ छुट्टै भुटेको यो भयो।
न।
यता दाल, यता अचार, यता अर्को अचार।
छोरा दाल हाल्ने अलिकति
अब यस्तो यस्तै छ। के अरे
ल खाने खाने खोर्सानी टोक्ने हो।
खोर्सानी टोक्ने, यो खोर्सानी त खानु परिहाल्यो नि, त्यो हाल्यो भने पिरो कहाँ आउँछ त, त्यो साग हाल्ने आउँछ।
अनि त्यसमा दुइटा हाल्यो भने खोर्सानी।
खोर्सानी नटोकिकन त स्वादै आउँदैन नि, होइन बाबु?
खोर्सानी
खोर्सानी एउटा त टोक्नु परिहाल्यो, खोर्सानी नटोकिकन नि हुन्छ। अकबरे एकचोटि खरा मिठो रहेछ, मिठो
मिठो रहेछ मुलाको साग।
खुर्सानी नभएको हालिदिन्छ है हजुर।
हुन्छ नि।
मलाई त कहिले कहिले अमिलो हुन्छ कि,
हजुरलाई यस्तो हालिदिन्छ है म।
ए खोर्सानी जस्तो पनि भइहाल्छ नि, पिरो चाहिँ हुनु पऱ्यो।
होइन, मलाई त समात्न राम्रो हुन्छ है।
मलाई कहिले कहिले अमिलो हुन्थ्यो।
ए म त अमिलो त गुन्द्रुक हो नि, कहाँ मुलाको साग पनि अमिलो हुन्छ, अमिलो त गुन्द्रुक हो नि। होइन बाबुले पनि चाखेको मुलाको साग मिठो रहेछ, मामुले पनि चाखेको, मामु त बल्ल बस्नुभयो बस्यो हो क्या।
चाहिन्छ चाख मिठो।
आइस हजुर नि हजुर।
ल चाखन दिउँ पहिला।
गुलियो खाऊ, गुलियो मिठो छ।
हजुर मिठो छ?
हुन्छ।
मिठो त भइहाल्छ नि, पकाएको चिज मिठो नहुने भन्ने त कुरै भएन नि होइन। सेलाएर म त एकछिन सेलाइ खान्छु, सेलाइसकेर सोसो र फफा गर्दै खान्छ, फेरि सेलाइसक्यो भने चाहिँ आफूलाई त फेरि सुरुमै कराक्क खोर्सानी टोक्नुपर्छ, अनि सुरुमै खोर्सानी टोक्दाखेरि फेरि त्यो तातो र पिरो जुध्यो भने त फेरि गाह्रो हुन्छ, त्यही भएर एकछिन सेलाउँछ,
होइन, छोडिदिउँ।
फेरि खोर्सानी टोकाएको छ भने है, अनि तातो पानी खायो भने झन् पिरो हुन्छ है।
झन् पिरो हुन्छ। यता खोर्सानी टोकेर तातो पानी खायो भने झन् पिरो हुन्छ नि त, त्यही भएर त भने त नि।
हो,
छोराले दाल नपुग्यो कि अलिकति पुग्छ अरे, कहाँ पुग्नु भने यहाँ छ त दाल। ए यस्तो मजाले ल घिउ नै यहाँ साइड साइडमा यस्तो घिउ जमाएको छ दाल। ल ल यस्तो मजाले खै अलिकति हात हटाउनु त।
देखिरह बबल।
ल मजाले खानुपर्छ।
हजुर,
यस्तो घिउ हालेर दाल छ, पिँडालु घिउ पनि छ, पिँडालु पनि छ। माउले पनि थप्ने दाल अलिकति।
मैले
हजुर
पिँडालु चाहिँ प्रायः खुब देखा।
मलाई छ।
पिँडालु हालेर घिउ हालेपछि स्वाद आउँछ नि त, मजाले हाल्ने खाने नि। मिठो भएछ मामा? बवाल बाबु मिठो भएछ?
बब्बाल छ।
बवाल मिठो छ। ल अब खाने गरौँ ल। ल गाइजहरू म पनि खान थालेँ। यो भ्लग चाहिँ अब यत्तिकै भयो अहिलेको लागि। हस्त नमस्ते, हेर्दै गर्नुहोस्, लाइक सब्सक्राइब सेयर गर्दै गर्नुहोस्। हस्त धन्यवाद। शुभ नाइट, के अरे शुभरात्रि, गुड नाइट, बाई।
बाई।
ल मामा बाई। ल।